जापान कोभिड-19 दैनिक अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। म राजन गौतम आज पनि उपस्थित भइसकेको छु। जापानमा पछिल्ला दिन हरेक बिहान यसै गरी तपाईँको माझमा जापानभरका विविध खबरहरू प्रस्तुत गर्दै आइरहेको छु। आज पनि विविध जानकारीहरू र हिजो दिनभरका खबरहरूको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँलाई थाहा छ पछिल्ला दिनमा कोरोना भाइरसको संक्रमण केही घटेको हो कि भन्ने देखिए तापनि नेपाली समुदायमा भने यो घटेको छैन। नेपाली समुदायमा विगतमा नदेखिएका संक्रमणहरू देखिन थालिरहेको छ। अहिले पनि औपचारिक रूपमा पुष्टि भएको र गैर आवासीय नेपाली सङ्घ तथा राजदूतावासमा जानकारी प्राप्त भएका केही सीमित संख्या भए पनि योभन्दा बेगरका संक्रमित व्यक्तिहरू पनि रहेको अनुमान गरिएको छ। यसका अलावा दिनहुँ परामर्श लिन चाहने तथा अहिले स्वास्थ्य परीक्षण गराइरहेका र रिपोर्ट आउन बाँकी रहेका थुप्रै नेपालीहरू रहेका छन्। त्यसैले कार्यक्रमको सुरुवातमै फेरि पनि यहाँहरूलाई एकपटक जानकारी गराउँछु, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सतर्कता अपनाउनुहोला, सुरक्षाका विधिहरू भरपुर अपनाउनुहोला, सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित रहनको लागि अभिप्रेरित गर्नुहोला। दर्शकवृन्द, हिजो जापानभर 87 जना मानिसहरू मात्रै संक्रमित भएका छन्। टोकियोमा 39 जना व्यक्तिहरू संक्रमित भएका छन्। टोकियो जहाँ चाहिँ खास गरी अप्रेल महिनाभर 100 जना भन्दा बढी दैनिक संक्रमितहरू पुष्टि हुँदै आएको थियो र मे महिना लागिसकेपछि केही सुधार देखिएको छ र हिजोसम्मलाई जोड्ने हो भने मे महिना लागेपछि लगातार छैटौँ दिन हो जुन 100 जनाभन्दा घटी चाहिँ प्रमाणित भएका छन्। यो सुखद कुरा हो। यो क्रमले निरन्तरता पायो भने जापान बिस्तारै कोरोनाको यो संक्रमणको भयबाट मुक्त हुँदैछ कि भन्ने आभास मिल्दछ। र यो बीचमा हामीलाई थुप्रै दर्शकवृन्दहरूले सोधिराख्नु भएको हुन्छ विभिन्न सरकारी योजनाहरूको बारेमा, जस्तै तपाईँहरूले हामीलाई अत्याधिक प्रश्न गरिराख्नु भएको र हामीले पनि बारम्बार जवाब दिइराखेको यो चाहिँ सिकाको गाई खासुतो, जस्तै अहिले विभिन्न भिजा बाहक भएको, काम गुमाएको अथवा बिदा बस्नु परेको, अब यो बीचमा कतै पार्ट टाइम जब गर्न सकिन्छ त भनेर सोध्नुभएका प्रश्नहरू छन्। त्यसका सवालमा हामीले केही समय अगाडि समाचार पनि प्रस्तुत गरेका थियौँ र हरेक कार्यक्रमहरूमा बताइरहेका छौँ। तपाईँ यदि चाहिँ काम कोरोना भाइरसकै कारणले गर्दा प्रभावित हुनुहुन्छ, तपाईँको काम गुमेको छ, तपाईँले काम छोड्नु भएको छ भने तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, तर त्यो विवरण खोल्नु पर्दछ र त्यसको लागि तपाईँले चाहिँ एकपटक इमिग्रेसनमा अध्यागमन विभागमा सम्पर्क गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। र थप विवरणहरूको लागि भने हामीले विगतमा प्रस्तुत गरेका कार्यक्रमहरू हेर्नुहुनको लागि अनुरोध गर्छु। तपाईँले अहिले जुन माध्यममा हेरिराख्नु भएको छ त्यो माध्यममा खोज्नुभयो भने त्यो लिङ्कहरू अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ, अथवा तपाईँले NNP TV नामक युट्युब च्यानलमा खोज्नुभयो भने सहजै प्राप्त गर्न सक्नुहुन्छ। यसका अलावा धेरै विद्यार्थी साथीहरू तथा अन्य व्यक्तिहरूले पनि जागिर नभएका कारणले गर्दा, आर्थिक अभावले गर्दा तत्काल कोठा भाडा तिर्न सक्ने अवस्था छैन, के गर्ने होला भनेर हामीलाई धेरैले जिज्ञासा पठाइराख्नु भएको हुन्छ। तपाईँलाई जानकारी गराउँ, यो विदेशी अथवा स्वदेशी, स्वदेशी मतलब जापानी सबैले प्रयोग गर्न सक्ने जापान सरकारले तपाईँको सट्टामा चाहिँ तत्काललाई तपाईँको कोठा भाडाहरू तिर्दिने व्यवस्था पनि गरेको छ। यो सर्भिस पनि छ। तपाईँले यो सेवा लिनको लागि तपाईँ आफू बस्नुभएको कोयाकसम्म एकपटक सम्पर्क गर्नुहोस्, त्यहाँ छ कि छैन। र यो जानकारीमा आएसम्म विद्यार्थीहरूले पनि यो सुविधाको चाहिँ प्रयोग गर्न सक्छन्। 3 महिनादेखि अधिकतम 9 महिनासम्म चाहिँ तपाईँसँग यदि काम छैन भने, तपाईँले जागिर गुमाउनु भएको छ भने चाहिँ यो तिरिदिने व्यवस्था भएको छ। र यो 4 महिनाको 20 तारिक भनेको अप्रेल 20 तारिकबाट चाहिँ यसमा साबिकमा भन्दा केही रुल्सहरू परिवर्तन भएर काम गुमाएकाहरू अथवा जागिर खोज्दै गरेकाहरू मात्रै नभइकन स्यालेरी घटेकाहरूले पनि यो सुविधा चाहिँ लिन सकिने भनेर जानकारीमा आएको छ र सूचनाहरू र समाचारहरू प्रकाशन भएको छ। त्यसैले तपाईँलाई एकपटक आग्रह गर्छु, साँच्चै तपाईँले जागिर गुमाउनु भएको कारणले गर्दा अथवा तपाईँको काम घटेका कारणले गर्दाखेरि तत्काल कोठा भाडा तिर्न सक्नु भएको छैन भने तपाईँलाई यो पनि लाभदायी हुनसक्छ, लाभकारी हुनसक्छ। यसबारे पनि जानकारी लिनुहोला। तपाईँलाई थप बुझ्न मन लाग्यो भने हामीलाई म्यासेज गर्नुहोला। हामी अर्को एउटा कार्यक्रमलाई तयार पार्नेछौँ, कहाँ कसरी सम्पर्क गर्न सकिन्छ र त्यो व्यवस्थाले कसरी चाहिँ समेट्न सक्दछ भन्ने बारेमा। अब भने आजको कार्यक्रममा हिजो दिनभर जापानका विभिन्न प्रान्तहरूमा कहाँ के कति सङ्क्रमितहरू रहे तथा जापानबाट के कस्ता गतिविधिहरू भए भन्ने जानकारीतर्फ लाग्छौँ। तर त्योभन्दा अगाडि तपाईँलाई के जानकारी गराउँ भने आजको कार्यक्रममा सदाभन्दा फरक चाहिँ टोकियोभित्रको 23वटा वडाभित्र कहाँ कति सङ्क्रमितहरू रहेका छन् यो पनि हामीले छुट्याएर लिएर आएका छौँ। सुन्दै गर्नुहोला, तपाईँको लागि अझ विशेष बन्न सक्छ भन्ने अनुमान गरेका छौँ। आउनुहोस्, अब लागौँ समग्र जानकारीतर्फ।
शुक्रबार जापानभर 87 जना मानिसहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। एकै दिन पुष्टि भएको यो हालसम्मकै न्यून संख्या हो। हिजो जापानका 47 मध्ये 32वटा प्रान्तहरूमा संक्रमण शून्य रह्यो। पछिल्ला दिन अधिकांश प्रान्तहरूमा संक्रमण घट्दै आएको छ। शुक्रबार राति 10 बजेसम्मको तथ्याङ्क अनुसार जापानमा आन्तरिक तथा बाह्य गरी कोरोना संक्रमितहरूको संख्या 16,460 जना पुगेको छ। यसमध्ये 6,540 जना संक्रमितहरूले स्वास्थ्य लाभ गरेका छन् भने 619 जनाको निधन भएको छ। आउनुहोस् अब लागौं 47वटै प्रान्तका संख्यागत जानकारीतर्फ। हिजो होकाइदोमा 6 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै होकाइदोभित्र संक्रमितहरूको संख्या 927 जना पुगेको छ भने हालसम्म 48 जनाको निधन भएको छ। आओमोरी केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। आओमोरी केनमा हालसम्म 27 जना मानिसहरू संक्रमित भएको छ। इवाते केनमा हालसम्म कुनै पनि संक्रमितहरू पुष्टि भएको छैन। मियागी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। मियागी केनमा हालसम्म 88 जना मानिसहरू संक्रमित रहेका छन्। आकिता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। आकिता केनमा हालसम्म 15 जना मानिसहरू संक्रमित रहेका छन्। यामागाता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। यामागाता केनमा हालसम्म 69 जना मानिसहरू संक्रमित रहेका छन्। फुकुसिमा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै फुकुसिमा केनभित्र संक्रमितहरूको संख्या 81 जना पुगेको छ। इबराकी केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। इबराकी केनमा हालसम्म 168 जना मानिसहरू संक्रमित रहेका छन् भने 9 जनाको निधन भएको छ। तोचोगी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। तोचोगी केनमा हालसम्म 55 जना मानिसहरू संक्रमित रहेका छन्। गुम्मा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। गुम्मा केनमा हालसम्म 147 जना मानिसहरू संक्रमित रहेका छन् भने 18 जनाको निधन भएको छ। साइतामा केनमा हिजो 11 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै साइतामा केनभित्र संक्रमितहरूको संख्या 942 जना पुगेको छ भने हालसम्म 41 जनाको निधन भएको छ। यसैगरी चिबा केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै चिबा केनभित्र संक्रमितहरूको संख्या 872 जना पुगेको छ भने हालसम्म 38 जनाको निधन भएको छ। टोकियोमा हिजो 39 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै टोकियोभित्र संक्रमितहरूको संख्या 4810 जना पुगेको छ भने हालसम्म 171 जनाको निधन भएको छ। खानागावा केनमा हिजो 7 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागावा केनभित्र संक्रमितहरूको संख्या 1148 जना पुगेको छ भने हालसम्म 50 जनाको निधन भएको छ। निगाता केनमा हिजो 3 जनामा नयाँ संक्रमण थपिएको छ। यो सँगै निगाता केनभित्र संक्रमितहरूको संख्या 81 जना पुगेको छ। तोयामा केनमा हिजो 1 जनामा नयाँ संक्रमण देखिएको छ। यो सँगै तोयामा केनभित्र संक्रमितहरूको संख्या 218 जना पुगेको छ भने हालसम्म 14 जनाको निधन भएको छ। इसिकावा केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। इसिकावा केनमा हालसम्म 275 जना मानिसहरू संक्रमित रहेका छन् भने 16 जनाको निधन भएको छ। फुकुई केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। फुकुई केनमा हालसम्म 122 जना मानिसहरू संक्रमित रहेका छन् भने 8 जनाको निधन भएको छ। यामनासी केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। यामनासी केनमा हालसम्म 56 जना मानिसहरू संक्रमित रहेका छन्। नागानो केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै नागानो केनभित्र संक्रमितहरूको संख्या 74 जना रहेको छ। गिफु केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। गिफु केनमा हालसम्म 150 जना मानिसहरू संक्रमित रहेका छन् भने 6 जनाको निधन भएको छ। सिजोका केनमा हिजो कुनै पनि संक्रमित देखिएको छैन। सिजोका केनमा हालसम्म 73 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। यसैगरी आइची केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। आइची केनमा हालसम्म 493 जना मानिसहरू संक्रमित रहेका छन् भने 34 जनाको निधन भएको छ। मिए केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। मिए केनमा हालसम्म 44 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। सिगा केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। सिगा केनमा हालसम्म 97 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। क्योतोमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै क्योतोभित्र संक्रमितहरूको संख्या 348 जना पुगेको छ भने हालसम्म 13 जनाको निधन भएको छ। ओसाकामा हिजो 10 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओसाकाभित्र संक्रमितहरूको संख्या 1716 जना पुगेको छ भने हालसम्म 59 जनाको निधन भएको छ। ह्योगोमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ह्योगोभित्र संक्रमितहरूको संख्या 680 जना पुगेको छ भने हालसम्म 32 जनाको निधन भएको छ। नाराकेनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै नाराभित्र संक्रमितहरूको संख्या 85 जना पुगेको छ भने हालसम्म 2 जनाको निधन भएको छ। यसैगरी वाकायामा केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। वाकायामा केनमा हालसम्म 62 जना मानिसहरू संक्रमित रहेका छन् भने 2 जनाको निधन भएको छ। तोत्तोरी केनमा हिजो पनि कुनै पनि नयाँ संक्रमित देखिएको छैन। तोत्तोरी केनमा हालसम्म 3 जना मानिसहरू मात्रै संक्रमित रहेका छन्। सिमाने केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। सिमाने केनमा हालसम्म 24 जना मानिसहरू संक्रमित रहेका छन्। ओखायामा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओखायामा केनभित्र संक्रमितहरूको संख्या 23 जना पुगेको छ। हिरोसिमामा हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। हिरोसिमा केनभित्र हालसम्म 164 जना मानिसहरू संक्रमित रहेका छन् भने 2 जनाको निधन भएको छ। यामागुची केनमा हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। यामागुची केनमा हालसम्म 36 जना मानिसहरू संक्रमित रहेका छन्। टोकुसिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। टोकुसिमा केनमा हालसम्म 5 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। खागावा केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। खागावा केनमा हालसम्म 28 जना मानिसहरू संक्रमित रहेका छन्। त्यसैगरी एहिमे केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। एहिमे केनमा हालसम्म 48 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। कोची केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। कोची केनमा हालसम्म 74 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। फुकुओका केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। फुकुओका केनमा हालसम्म 650 जना मानिसहरू संक्रमित रहेका छन् भने 24 जनाको निधन भएको छ। सागा केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। सागा केनमा हालसम्म 45 जना मानिसहरू संक्रमित रहेका छन् र नागासाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। नागासाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। कुमामोतो केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै कुमामोतो केनभित्र संक्रमितहरूको संख्या 47 जना पुगेको छ भने हालसम्म 2 जनाको निधन भएको छ। ओइता केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। ओइता केनमा हालसम्म 60 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। मियाजाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। मियाजाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन्। खागोसिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। खागोसिमा केनमा हालसम्म 10 जना मानिसहरू संक्रमित रहेका छन् र ओकिनावा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। ओकिनावा केनमा हालसम्म 142 जना मानिसहरू संक्रमित रहेका छन् भने 5 जनाको निधन भएको छ। टोकियोमा शुक्रबार 39 जनामा कोरोना भाइरसको नयाँ संक्रमण पुष्टि भएको छ। यो संख्या अघिल्लो दिनको तुलनामा अधिक हो भने विगतका दिनहरूका तुलनामा भने निकै थोरै हो। यो सँगै मे महिना लागेदेखि नै सुधार देखिएको टोकियोमा पछिल्ला दिनमा निरन्तर संक्रमित संख्या घटिरहेको छ। हालसम्म टोकियोभित्र 4810 जना मानिसहरूमा संक्रमण पुष्टि भएको छ। आउनुहोस् अब जानकारी लिउँ टोकियोको विभिन्न स्थानहरूमा, विभिन्न वडाहरूमा संक्रमितहरूको अवस्था कस्तो छ त जानकारी लिउँ। आदाची कुमा 118 जना मानिसहरू संक्रमित रहेको बताइएको छ। आराकावा कुभित्र 45 जना, त्यसैगरी इताबासी कुभित्र 99 जना, एदोगावा कुभित्र 124 जना मानिसहरू संक्रमित रहेका छन् र ओता वार्डमा 197 जना मानिसहरू संक्रमित रहेका छन्। खाजुसिका वार्डमा 110 जना मानिसहरू संक्रमित रहेका छन्। किता वार्डमा 80 जना र कोतो वार्डमा 136 जना, सेनागावा वार्डमा 178 जना, सिबुया वार्डमा 165 जना, सिन्जुकु वार्डमा 353 जना, सुकिनामी वार्डमा 221 जना, सुमिदा वार्डमा 121 जना, सेतागाया वार्डमा 417 जना, ताइतो वार्डमा 76 जना, चियो वार्डमा 93 जना, त्यसैगरी चियोदा वार्डमा 36 जना, तोसिमा वार्डमा 131 जना, नाकानो वार्डमा 174 जना, नेरिमा वार्डमा 118 जना, बुङ्क्यो वार्डमा 78 जना, मिनातो वार्डमा 292 जना र मेगुरो वार्डमा 135 जना मानिसहरू संक्रमित रहेको टोकियोले जानकारी गराएको छ। टोकियो तोले जानकारी दिएको छ र यसमा टोकियो तोको यो महानगरभन्दा बाहिरका क्षेत्रहरूमा पनि थामा एरिया, त्यसैगरी टोकियो आइल्यान्ड एरियाहरूमा पनि संक्रमितहरू रहेका छन्। खास गरी टोकियो आइल्यान्डमा त हालसम्म कुनै पनि संक्रमितहरू देखिएका छैनन् भने तामा एरियामा पनि केही संक्रमितहरू रहेका छन्। जापानबाट तत्काल नेपाल जान चाहने नेपालीहरूको संख्या झण्डै 1200 जना रहेको देखिएको छ। केही दिनअघि एनआरएनए जापानले गरेको अनलाइन सर्वेक्षणले सो कुरा देखाएको हो। शुक्रबार रातिसम्म सर्वेक्षण फर्म भर्नेहरूमा व्यवसायी, विद्यार्थी, जागिरे, एज होल्डर, प्रोफेसर, डिपेन्डेन्ट लगायतका सबै प्रकारका भिसा स्टाटस भएका व्यक्तिहरूसहित 1135 जना रहेका छन्। एनआरएनए जापानका प्रवक्ता सिद्धार्थ श्रेष्ठका अनुसार यी जानकारी दूतावास तथा आईसीसी समक्ष बुझाइएको छ। यसभन्दा पछिको प्रक्रिया दूतावास तथा आईसीसीको पहलमा अगाडि बढ्नेछ। यद्यपि तत्काल जापानबाट नेपाल जाने कुरा केही ढिला हुन सक्नेछ, किनकि अति प्रभावित खाडी मुलुकका हजारौं नेपालीहरूलाई तत्काल उद्धार गरिहाल्नुपर्ने स्थिति छ। नेपालमा क्वारेन्टाइन तथा आवश्यक सरकारी पहल अझै पनि पुग्न सकेको छैन। त्यसैले प्राथमिकताको आधारमा पनि जापानमा रहेका नेपालीहरू अन्य मुलुकको तुलनामा पछि पर्ने देखिएको छ। यद्यपि नेपालबाट जापान आउन चाहने व्यक्तिहरूका लागि भने एक निजी ट्राभलको पहल अहिले जारी रहेको छ र केही दिनमै आउन सकिने अनौपचारिक जानकारी प्राप्त भएको छ। त्यो प्रक्रियामा एनआरएनए जापानको कुनै संलग्नता भने भएको छैन, तर सो निजी कम्पनीले केही दिनमै नेपालबाट जापान आउन सकिने जानकारी गराएको छ। जापानमा कोरोना भाइरसका कारण समस्यामा परेका विद्यार्थीहरूलाई थप आर्थिक सहयोग गर्ने योजनाका बारेमा बहस चलेको छ। शुक्रबार शिक्षा मन्त्री कोइची हागिउदे र कोमेइतो पार्टीका महासचिव तेचुओ साइतो बीच यसबारे छलफल भएको हो। जापानमा कोरोना भाइरसका कारण पार्ट टाइम काम समेत घटी आर्थिक समस्यामा परेका विद्यार्थीहरूले पढाइ छोड्न सक्ने भन्दै कोमेइतो पार्टीका महासचिव तेचुओ साइतो र पार्टीका सदस्यहरूले शिक्षा, संस्कृत, खेलकुद, विज्ञान र प्रविधि मन्त्रीमाझ समस्यामा परेका विद्यार्थीहरूलाई 1 लाख एन सहयोग गर्न प्रस्ताव राखेका थिए।
जापान सरकारले कोरोनाका कारण आर्थिक मारमा परेका साना तथा मझौला व्यवसायहरूलाई नगद लाभ बाँड्न सुरु गरेको छ। शुक्रबारदेखि बढीमा 20 लाख एनसम्म उपलब्ध गर्न सुरु गरिएको समाचारहरूमा जनाइएको छ। कोरोना भाइरसका कारण व्यवसायमा 50% वा सोभन्दा बढी गिरावट आएका साना तथा मझौला व्यवसायहरूले सरकारले उपलब्ध गराउने सो सहायता रकम प्राप्त गर्न सक्नेछन्। अर्थ, व्यापार तथा उद्योग मन्त्रालयका अनुसार कोरोना भाइरसका कारण बन्द भएका वा व्यापार घाटा भोगिरहेका 4 लाखभन्दा बढी व्यवसायीहरूबाट सहयोगका लागि आवेदन प्राप्त भएको छ। हवस् त, आजको लागि भने यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम हेर्दै गर्दा तपाईँका मनमा केही जिज्ञासा लागेको छ, केही सोध्न मन लागेको छ, तपाईँका मनमा रहेका प्रश्नहरूको जवाफ पाउनु भएको छैन, तपाईँलाई कुनै खुल्दुली बाँकी छ भने हामीलाई कमेन्ट गर्नुहोस्। कमेन्टमा तपाईँले आफ्ना जिज्ञासाहरू, समस्याहरू लेख्नुहोस्। हामी तपाईँलाई जवाफ दिने प्रयत्न गर्नेछौँ र हामी आफैले जवाफ त दिने होइनौँ, तर हामीले ती सम्बन्धित निकायहरू समक्ष तपाईँलाई मध्यस्थताको भूमिका निर्वाह गर्नेछौँ। र हाम्रै कार्यक्रमको सन्दर्भमा पनि तपाईँका केही सुझाव तथा प्रतिक्रियाहरू छन् भने हामीलाई लेख्न नभुल्नुहोला। तपाईँका सल्लाह, सुझाव र प्रतिक्रियाहरूका आधारमा अझ यसलाई उपयोगी र अझ यसलाई महत्त्वपूर्ण तरिकाले अगाडि बढाउने प्रयत्न गर्नेछौँ। हवस् त, आजलाई भने यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकवृन्दमा धेरै धेरै धन्यवाद छ। भोलि बिहान फेरि जापान कोभिड-19 दैनिक अपडेटमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि म राजन गौतम बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्।